जङ्गलभित्र पानी परेको अवस्था र अहिले पानी परेपछि रोकिएको अवस्था, चिसो हावा।
पानी परेपछि हो।
यस्तो त स्विजरल्यान्डमा पनि छैन होला हौ, यतिको चिसो हावा चल्ने त।
अनि
है। ओ साउजी, के हुँदै हो? हात चाट्दैछ त। आमामा, तपाईँहरू त तमु होइन? ए, कहाँ हुँदैन गाउँ?
गाउँ भदौरी।
पदुरे कि?
पाउँदुरे, पछि पाउँदुरे, पुरानो यहाँ सल्यान हो।
सल्यानैहरू हो तपाईँहरू? वा, यहाँ के पाक्दैछ यहाँ?
यो भुटन हो तपाईँहरूको भुटन।
यस, हाम्रो भुटन। वान चिकन फोर आइटम्समा यो पनि पर्यो।
यस।
यस, ग्यास कहिले युज गर्नुहुन्न? दाउरा कहाँदेखि ल्याउनुहुन्छ त? पञ्चसेबाट? ए, काँडेबाट। हेलो अमन, आउनुहोस्। हजुर, पोखरामा है, काठमाडौँ होइन? ए होइन। हजुर, हामी आइपुग्यौँ। हेलो म्याडम, एकछिन हो, यहीँ हो।
एकछिन हामी एसी लगाइरहेको छ, यहीँ बस्छु।
ए ल ल, ओइ ओइ ए ए।
उ त्यो काँक्रो नि किनेर खाऊँ न।
हेलो नमस्ते अनि सम्पूर्ण मछ्याजलो, म राजन फेरि पनि नयाँ ब्लगमा स्वागत गर्दै अहिले म पुनः गाउँपालिका यो नाउडारा स्थित चुहिने पहरा रेस्टुरेन्टदेखि बोलिरहेको छु। यहाँनिर यो बाटो छ, यो पोखरा बागलुङ हाइवे हो यो होइन। यहाँ सिधै यहाँबाट चाहिँ माथि काँडे हुँदै लुम्ले हुँदै चाहिँ उता कुस्मा हुँदै पर्वत जान्छ भने, बागलुङ जान्छ भने यो बाटो चाहिँ पोखरा गइन्छ होइन। ऊ त्यहाँनिर भण्डारी रेस्टुरेन्ट छ भने यहाँनिर चाहिँ यो चुहिने पहरा खाजा रेस्टुरेन्ट हो, खाजा एन्ड घर रेस्टुरेन्ट हो। यहाँनिर चाहिँ शनिबार र आइतबारमा यानि कि छुट्टीको बेलामा निकै नै भिड हुन्छ यो ठाउँमा। आज हामी आएको छौँ यहाँनिर। चिकन हामी चाहिँ लोकल भाले। हजुर ल, अलि गतिलो भाले देखाउँ त ल, अलि टाठोवाला हो। सानसानो रहेछ है।
हजुर, अहिले बर्खामा सानसानै हुन्छ।
बर्खामा सानसानो। लोकल हो?
हजुर, लोकल हो।
हो ल, लोकल भाले है। कति कति जति छ? आधा केजी छ?
1.5 किलो निस्किन्छ मासु।
निस्किन्छ र?
1.5 किलो, 1 किलोदेखि 1.5 किलो निस्किन्छ।
हो र? कहाँ त्यति निस्किन्छ हो? ल वेट गर त बाबु, कहाँ निस्किन्छ हो यो?
छोड्नु छोड्नु।
होइन, ठिकै छ, ठिकै छ।
1 किलो।
लोकल भालेहरू यहीँ उत्पादन होइन, गाउँदेखि हो?
गाउँकै हो।
ए, कुन गाउँ? पाउदरदेखि?
अन्नपूर्ण गाउँपालिका सबै ठाउँमा।
ए यस।
मेरो फार्म पनि छ।
ल ल ल ल। घाँसको भारी। ल हजुर, कति जति होला? ल हाम्रो भाले चाहिँ यहाँ रेडी हुँदैछ, यहाँ बोल्दै हो। गाइज, हाम्रो भाले चाहिँ तयार हुँदैछ। यहाँनिर चाहिँ ट्याक्क चाहिँ भाले चाहिँ आफै चुज गर्ने, त्यहाँबाट चाहिँ हामीले चाहिँ रेडीको लागि बनाउन दिएको छौँ। अब यो काँडेभन्दा अलिकति यतै हो होइन, तपाईँहरूलाई थाहै छ होला। यो नाउडरा अलिकति माथि हो, यो अन्नपूर्ण गाउँपालिका, अन्नपूर्ण गाउँपालिका वार्ड नम्बर 2 हो यो नाउडरा होइन। यहाँनिर हेर्नुहोस् न गाइस, सबैजना यसरी अमुन आफ्नो ग्रुप बनाएर आउनुहुन्छ यहाँनिर। आज 7वटा भाले गइसक्यो भनेको छ। हिजो कति भाले गयो अरे बाबु? हिजो 20वटा गइसकेको?
शनिबार हिजो।
यस। मौसम शीतल छ, पञ्चासे पुरै बादलै बादल छ, त्यति क्लियर छैन पञ्चासे। यहाँनिर यो गाउँघरको भाइब्स आउँछ यो ठाउँ, त्यो कारणले गर्दा यतापट्टि हेर्नु न पुरै जङ्गल छ होइन।
एउटा चिकन चारवटा आइटम, एउटा चिकन अनि चारवटा, त्यही एउटा चिकनलाई चारवटा आइटम बनाउने
होइन भन न, थाहा छ भने सुजालाई थाहा छ।
चार थरी मासु
ए
कुनै।
स्टाइल बनाएर दिन्छ।
अँ
यस
एउटा एउटा छोइला जस्तो, अनि
अँ
ओ ओ ओ ओ
अर्को चाहिँ लास्टमा खानासँग खाने झोल मासु।
अर्को झोल।
यिनीहरूले बनाइदिने, हामीले केही भन्नु पर्दैन, तिनीहरूले त्यो।
अँ।
यस यस, मैले त सोचेको थिएँ चिकन छुट्टै अनि सब्जी दाल अचार भनिरहेको। Yes yes guys, one chicken four item भनेको त्यो रहेछ कि। अहिले त्यही पनि म देखाउँछु अहिले कस्तो बनेर आउँछ। यसो छ यहाँनिरको मौसम, यहाँनिरको सिचुएसन है। सबैजना चट्ट लाएर खाना खाँदै हुनुहुन्छ। म्याडमभित्र हुनुहुन्छ, हाम्रो नातिनी एकछिन स्लिप गर्दै हुनुहुन्छ। हजुर, यो मैले माथितिर देखाइरहेको छ, त्यो देखेको गाउँ चाहिँ यो पाउँदुर गाउँ हो होइन। यो ठ्याक्क यो एरियालाई अहिले म जहाँनिर छु यो चुहिनी पहरा एरिया भन्ने रहेछ यो ठाउँलाई होइन। यहाँनिर पछाडि अब रेस्टुरेन्टको नाम पनि चुहिनी पहरा भनेर राखिएको छ। एकदमै यहाँनिर वान चिकन फोर आइटम्स निकै नै फेमस ठाउँ। यहाँनिर त्यही चिकन भाले तयार गर्दै हुनुहुन्छ। हामी यतापट्टिको चाहिँ यसमा कटेजमा बसिरहेका छौँ। यहाँनिर चाहिँ यो कुखुराहरू चाहिँ स्टक राखे जस्तो छ। अमन, प्रतिम मामा किप्पर हो? अब प्रतिम मामाको स्कुलमा गएर फुटबल खेल्ने ल।
No.
किन?
No hostel. No hostel.
राम्रोसँग भन बाबु, तिमी त बुझ्ने भयो, ठुलो भयो नि, ज्ञानी भयो नि, good.
Amul chicken किल नगर्ने राम्रोसँग भन न त बाजे, don't kill chicken please.
Yeah. No. No kill chicken big fat.
Oh my God guys, गाउँघरमा यस्तै हुन्छ। त्यो हेर्नुहोस् गाइज, यसरी पकाउँदैछ भाले होइन। ल ल गाइज, यहाँनिर भाले पाक्दैछ गाइज, भाले। ओके ल, यो तरिकाले रेडी हुँदैछ। किचन एरिया हेर्नुहोस् गाइज, यस्तो अर्ग्यानिक किचन छ। गाउँघरमा यस्तै हुन्छ किचन। दाउरा टक्क दाउराले पकाउने हो होइन, दाउराले हो नि, ग्यासको जरुरी छैन होइन। ए ग्यास कहिले युज गर्नुहुन्न? दाउरा कहाँदेखि ल्याउनुहुन्छ त? पञ्चसेबाट, काँडेबाट? यस यस यस। ल हेर यस्तो मजा। अब यो त यो मुढाहरू त यस्तो मजाले, अब यो त होइन कति भाले पाक्छ पाक्छ नि यो दाउरा त यति मोटो मोटो। ल यस्तो छ। यहाँ अर्को रेडी भएको त्यो पाकिसकेको हाम्रो one item one chicken four item यहाँनिर चाहिँ बार्बिक्यू हुँदैछ। कुन चाहिँ हो पोल्ने? यो हो, यो यसरी चाहिँ यो पोल्दैछ उहाँले चाहिँ दाउरा यहाँ कोइला बनाउँदैछ।
हजुर,
यस, यहाँनिर यो तरिकाले बार्बिक्यू हुँदैछ यहाँनिर, चिकनको बार्बिक्यू यहाँ चाहिँ चट्ट लाएर। ए सुकुटी चटपटे भन्छ यसलाई, चाउचाउ साँधेको। यस यस गाइज, म्याडम गाडीभित्रै छ। हेलो म्याडम, म्याडम किन र बाहिर ननिस्किया? आए यहाँ।
ल नानु सुतिरहेछ
ए हजुर,
बाहिर, हो हल्ला छ, यहाँ आनन्दले सुत्छ नि त।
ए ल ल ल।
एकछिन वेट गर।
अनि के खाँदै हो नि?
यहाँ बच्चाहरूले चटपट मगाएर रहेछ, मलाई यहीँ ल्याइदियो।
चिकन चटपट,
होइन, सुकुटी।
सुकुटी चटपट।
अँ
Yes yes, okay, enjoy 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 है इन्जोय।
है, ल ल, thank you.
यहाँनिर यो चाहिँ बार्बिक्यू हुँदैछ, चिकन बार्बिक्यू। यहाँ मेरिनेट गरेर यहाँनिर चाहिँ ट्याक्क पकाउँदैछ। हजुर, तपाईँहरूको यो रेस्टुरेन्ट कति बजी कति बजीसम्म हो खोल्ने?
बिहान 10 बजीदेखि बेलुका 9 बजीसम्म।
ए बिहान 10देखि साँझ 9 बजीसम्म हो। ए सम्म आएको पाहुनालाई चाहिँ सबै चिज तयार हुन्छ यहाँ होइन र?
9 बजीसम्म खुल्छ, अर्डर लिने चाहिँ 8 बजीसम्म हो।
ए अर्डर लिने 8 बजीसम्म हो?
हजुर, लास्ट अर्डर 8 बजी।
हजुर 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 हजुर, यस यस। कति साल भयो त नि खोलेको?
यो 12 साल हो।
12 साल भयो। ओके। ओ साउजी, के हुँदै हो? हात चाट्दैछ त।
अब घिउ चाटेको हजुर।
आमामा, तपाईँहरू त तमु होइन?
अब
ए कहाँ हुँदैन गाउँ?
गाउँ भदौरी पाउँदोरे पछि पाउँदोरे पुरानो यहाँ सल्यान हो।
पदरे कि सल्यानेहरू हो तपाईँहरू?
हजुर।
वा, यहाँ के पाक्दैछ यहाँ?
यो भुटान हो तपाईँहरूको भुटान।
यस, हाम्रो भुटान। वान चिकन फोर आइटम्समा यो पनि पर्यो।
यस।
यस गाइज, यो गाइज। भाइको शुभ नाम के अरे? गोरे भाइ रे?
दुर्गा, हजुर, गोरे भाइ।
गोरे दाई भन्छ सबैले?
हजुर।
मैले दाई भन्ने कि भाइ भन्ने त?
भाइ भन्ने।
भाइ। गाउँ सल्यान है, होइन?
हजुर।
ओके, ल किचन यस्तो छ हाम्रो गोरे भाइको, सबैले गोरे दाई भन्छ। यहाँनिर यो चुहिने पहरानिरको यहाँले चाहिँ यसरी चाहिँ हाम्रो भुटान यहाँ रेडी गर्दै हुनुहुन्छ, पकाउँदैछ कि गाइज यहाँ। यसको टेस्ट ल हेर, ओहो my God. ल गोरे भाइ, यस अमन हजुर सुन्नु बाबु, हजुरले चिकन खाने हो, चिकनको भुटान। ल यस
यो चिकन।
रहेछ चिकनको भुटुवा।
यस, वाउ, यो भुटुवा आइटम आयो ल।
तिमी जाऊ, तिमी खाऊ पहिला।
चटनी नि दामी।
हो ओके
सुजल कहाँ गयो त?
है
भुटान।
भुटान भुटान।
कसरी बनाउनु?
अमनले नो चिकन भनेको भनेछ, हामी चाहिँ चिकन खाँदैछौँ।
उता यस्तो बन्दैन भाइ, उताको टमाटरै अर्को हुन्छ होला।
यतापट्टि यहाँ लमजुङतिरको भाइ बहिनीहरू, हामी चाहिँ भाइ आएन भने अब आउँदैछ। ल हेलो आएना, welcome here. Fresh भयो जस्तो छ कि एकछिन आराम गरेको त। हाई आएना, ल त ल त, झ्याप्प चाहिँ हालेर चाहिँ मुखमा हालेर चाहिँ यता हेरौँ त एकचोटि।
उ त्यहाँ आगो पनि पोलिरहेको थियो त्यतिहरू।
Please come in.
Local है यो।
Yes, local मिठो छ हो।
मिठो छ, मिठो छ।
सुजल ल कमेन्ट गरौँ न।
कसले रोजेको कुखुरा? सुजलले।
बाबुले हो।
ए हो,
ओभरअल त मै हो जस्तो लाग्छ फेरि।
मिठो छ।
ल ओके। यहाँहरू हुनुहुन्छ लमजुङबाट हुनुहुन्छ, तर पोखरा बस्नुहुन्छ, बाजापाटना 13 बस्नुहुन्छ। नमस्ते ल सबैजना नमस्ते।
नमस्ते।
हजुर हजुर, आज होलिडे मनाउन आउनुभएको?
हजुर, विकेन्ड।
यस, सबैजना छुट्टी छ कि आज है?
हजुर, विशेष गरी एकदमै कुल।
ओके ल, कस्तो लागिरहेछ यो ठाउँ? कुल है, यस्तो शीतल है।
हजुर, विशेष गरी आज बच्चाहरूको विकेन्ड, अब उनीहरूलाई पनि अलिकति उस होस् भनेर, एन्टरटेनमेन्ट पनि होस् अनि हामी फ्यामिली आउटिङ पनि होस् भन्ने हिसाबले आएको।
यस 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 यस, खाइसक्नु भयो तपाईँहरू खाना? अनि यो कराईको के हो त यो?
हजुर, खाइसकेँ टन्नै। कराईको हाम्रो ग्रेभी।
यो बचेको है?
हजुर, यो ठाउँ specially famous for one chicken four item भन्नुपर्दाखेरि अब हामीले चारैवटा आइटम पुरा ख्रामख्रुम गरिसक्यौँ।
यस यस, ल अब हाम्रो पालो छ, हामीले लिँदैछौँ। ओके, इन्जोय गर्दैछन् होइन?
हजुर, हस्, thank you.
ल फेरि पनि इन्जोय गर्नु होला यहाँको मौसम होइन, कस्तो मजाको हेर्नु न, एकदम अर्ग्यानिक छ।
हजुर।
Okay bye bye. Okay,
पोलेको?
पोलेको पोलेको chicken barbecue
पोलेको चिकन।
That's the chicken cooked.
BBQ.
होइन बाबा, यो अर्कै हो।
Yes yes, पोलेको गाइस हेर्नुहोस् न, यो अचार यस्तो मजाको अचार यो हेर।
पोलेको। अमुन फेरि कुखुरा माऱ्यो भनेर उस गर्यो।
ओ my, एउटा लिइहालौँ न।
हौ
Oh my god.
wow
I don't like it.
chicken
अमुन फेरि त्यो चिकन माऱ्यो भनेर हेर्नु न त्यहाँ कस्तो।
Stupid.
यो होइन, यो अर्कै वाला हो।
My God,
Oh,
पोलेको बिबिक्यू।
ल ल ल सर खाम पहिला। मेरो आएन नै खान्छ होला यो त मम्मी।
आएन नै खानुहुन्छ होला।
दादा
दादा रे
ल अमन दादा रे
अमन दादा रे।
You know.
3 थाल भात छ, जति सानो रोजे नि के।
सानो रोज्यो होला नि, एउटै पैसा हो जति कुखुराको
आफै रोज्ने त हो, त्यही भएर
ए सुजल गाडी बन्द गरेर जाऊ।
यो
बन्दै छ, बन्द गरिसक्यो।
होइन कि भित्र बन्द गर। ए
एउटा फेन्टा ल्याइदिनु न। फेन्टा।
फ्यान्टा
गोरे भाइ फ्यान्टा ल्याउनु।
गोरे दाई भन न।
Oh my God, oh my God, आयो नेक्स्ट आइटम। यस, अर्को आइटम आयो हाम्रो फेरि। वाउ
न त मोबाइल दिन्न।
गाइज, यहाँनिर हाम्रो चाहिँ चिकन बन्दैछ क्या यहाँनिर।
हजुर।
के भन्छ आमा यसलाई? कराई
ग्रेभी।
कराई ग्रेभी। यस ल गाइज, ल इन्जोय गरौँ। वाउ, आयो आयो।
पुग्छ, अरूले खाँदैछ। भयो, मलाई पनि थोरै हालिदियो।
थोरै।
गाइज म खाना खाँदैछु यहाँनिरको लोकल चिकनको होइन। यहाँनिरको यो चुइने पहराको चाहिँ खानाको चाहिँ टेस्ट कस्तो छ म टेस्ट लिँदैछु। सुपै हो कि खाने, पहिला सुप टेस्ट गर्दैछु है गाइज। वाउ, यो त यार आर्थरमा खाए जस्तो लाग्यो त मलाई त। ल गाइज म खाएँ, चेस। ल ल ल ल, घिउ नै हालेको यहाँ। वाउ, यो त मजा आयो त यार, दसैँमा खाए जस्तो।
दसैँ।
गाउँघरको जस्तो एकदमै। ल दामी दामी एकदम, thank you. ल आमा आउनुभयो है फेरि, चिकन मात्रै खाएर हुन्न, भेजिटेबल खानुपर्छ भनेर भेजिटेबल लिएर आउनुभयो है। यस सबैजना हेर्नुहोस् त गाइज, यति ठुलो कराईभरिको मासु चिकन हामी खाँदैछौँ। यस आयो गाउँको देउरालीको साग, पौधरको साग। कहाँको साग हो आमा?
पाउँदुरको भात।
नागढुङ्गा पौधर गाउँको, कास्की नाउडा र पाउँदरको।
पाउँदुर कास्की नौडाँडाको।
गुन्द्रुक पनि हालौँ यहाँ। हाल्यो हाल्यो, ल मजाले हाल्यो गुन्द्रुक, अझै अलिकति। वा नानु गुन्द्रुक खाऊ न बाबुलाई ल।
मलाई पुग्यो यो त।
यस सुजल छोराले खाइसक्यो, भान्जा नाति नातिनीहरू गाडीमा छ। मच्छर अलिअलि आएको कारणले अहिले धुप जलाएपछि मच्छर आएको छैन नि होइन?
आएन आएन।
यस त्यही त, कति ठुलो काम गर्छ धुपले। यस गाइस इन्जोय गर्दैछु, इन्जोय लिँदैछु। मौसमले साथ दिएछ, चिसो भइरहेछ। यो गर्मीको बेलामा नि यति आनन्द भइरहेछ, यति शीतल भइरहेछ गाइस। ओ my God. ल
शीतलो भयो नि मौसम।
के रे?
बाबुलाई मन परेछ सबै।
खाने हो नि यहाँ त, यो त अर्ग्यानिक। भात नै खाऊँ ल बाबु, लोकल लोकल
खाइदेऊ न मेरो यहाँ धेरै भयो।
पौधुर खेतको भन्छ के रे।
थोरै भनेको धेरै।
Thank you.
फेरि फेरि आउँदै गर्नु होला।
ओके ओके गोरे भाइ, यता उठेर ल, बाई बाई।
Bye bye.
आमामा खतरा खतरा खतरा।
टाढाबाट चाहिँ जाँदैछौँ उता कास्कीकोट हुँदै,
यस यो कास्की नौडारा, कास्की नौडारामा छौँ अहिले हामी।
कास्कीकोट हुँदै सारङकोट।
ल स्लोली माथितिर लाग्दैछौँ अब सरङकोट जाने।
सिधा हो सारङकोट?
हजुर हजुर, बाटो त
ओहो बाटो त।
होइन, यति मात्रै हो।
अलिकति यस्तै यस्तै हो।
अमन हेर्नु त, ए गरिदेऊ अमनलाई, अमनलाई टिच गरिदेऊ।
हेलो आना।
हो त, फेरि गरिदेऊ, फेरि गरिदेऊ, आएन। अमन दादा ए गरिदेऊ, गरिदेऊ न।
गाइस हेर्नु त, जङ्गलभित्र पानी परेको अवस्था र अहिले पानी परेपछि रोकिएको अवस्था, चिसो हावा।
पानी परेपछि, पानी परेपछि हो कि शीतल।
यस्तो त स्विजरल्यान्डमा पनि छैन होला हौ यतिको चिसो हावा चल्ने त है।
अनि
ल यहाँ हेर्नुहोस् त अगाडि। ओ my God, हेर्नु नानु कस्तो दामी देखेको पोखरा होइन। My God. Phewa Tal, यो लेक साइड एरिया। वाउ, आमन आउनुहोस् आमन। यो गाइज पोखरा यस्तो सुन्दर देखिरहेको छ, हेर्नुहोस् त। यो इन्टरनेसनल एयरपोर्ट पनि देखिरहेको छ यहाँ नजिकै होइन। अब हजुरको चाहिँ यो यतापट्टि यो फेवाताल, एरिया, यो लेक साइड एरिया, शान्ति स्तूप कस्तो डाउनमा देखिन्छ यहाँबाट। यतापट्टि त्यो महादेवको मूर्ति होइन। वा ल गाइस, यस्तो सबैजना यहाँनिर। हेलो आयना, हाई। ओके, हामी सबैजना यसरी यहाँ भ्यू टावरमा छौँ। चटपट डाँडाबाट फेवा ताल पोखरा सम्पूर्ण चाहिँ यहाँ भ्यू हेर्दैछौँ। हजुर, कस्तो देखिरहेछ नानी?
हाम्रो घर कहाँ हो याद छ तँलाई? राम्रो।
Yes.
ऊ त्यो सेतो घर छ नि ठुलो अग्लो, त्यो चरक हस्पिटल हो।
राम्रो है। आमन कस्तो देखेछ भन् त? पोखरा, पोखरा, ल पोखरा, पोखरा।
त्योभन्दा यता हो त्यो चरक काठमाडौँ। ए पुरानो एयरपोर्ट, पुरानो
यस,
Kathmandu.
Airport छ नि, त्यो सेतो
काठमाडौँ।
Yeah.
कसले भन्यो?
दिएछ नि, त्यो चरक हस्पिटल हो।
Mommy.
एकै घर भन्नु ल।
घर ऊ त्यो सेतो बिल्डिङ छ नि, त्यो पुरानो एयरपोर्ट भयो, त्यो छेउको त्यो सेतो चरक हस्पिटल भयो, त्यसकै छेउछाउ हो अब।
यस, चरक एयरपोर्ट। यस यस हो। ओके, ओए त्यहाँनिर होइन फेवातालको त्यो किनारमा त्यो बोर्ड कति धेरै त्यो डुङ्गाहरू है।
आमा है, कस्तो राम्रो देखेको है।
यस, ल उता शान्ति स्तूप होइन, महादेव मन्दिर, उता पारीको क्रिस्टीहरू हो।
क्रिस्टी
यस, ए छोरेपाटन त अलिकति देखिनेछ त्यहाँ बिरोटाबाट।
आयो, आउन दे, आउन दे, छोडिदे, मैले गर्छु।
वाउ गाइस, ल अहिले साँझको समयमा।
ए यो त, ए मुसला
ओ अमन, what that? म फाल्यो होइन है।
अब मैले खिच्यो।
अमन के खाँदै हो आएन? हे हे, यस यस बाबु कस्तो देखिरहेछ भ्यू हेर्नु न, दामी है। आमामा दामी दामी दामी।
मामा एकदम दामी। यो
एउटा नेचुरल के, नेचुरल ब्युटी के
नेचुरल ब्युटी।
Natural beauty of Nepal Pokhara.
होइन। पोखराको यो फेवा लेक भयो, उता माथिको डाँडाहरू शान्ति स्तूपहरू भयो होइन।
योलाई हेर न, डर नलाग्ने।
यो खोल्दैन त्यसले, खोलेर खाना।
My god, wow.
म पनि अहिले यो खानै मान्नु।
Pokhara, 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 Pokhara है काठमाडौँ यो?
Stop. Kathmandu.
ए पोखरा हो। ए पोखरा हो कि इङ्ल्यान्ड हो, लन्डन हो?
England.
वाइ इङ्ल्यान्ड भन्छ, पोखरा हो यो।
उता त केबल काटिदिन्छ नि,
गाइज यहाँबाट चाहिँ यो नयाँ गाउँ रिसोर्ट कालेज फार्म रहेछ यो साइडमा। यो तलतिर यो बाटो नै फेवाताल पुगिन्छ भन्छ, तर बाटो कच्ची छ भन्दैछ, जान मिल्दैन भन्दैछ, कच्ची छ, अफरोड छ भन्दैछ। यहाँ आमाले यहाँनिर यसरी चाहिँ टक्क दोकानहरू थापेर बसेको छ। डाँडामा चटपट बहिनीहरू चाहिँ चटपट, सबैजना चटपट खाँदै हुनुहुन्छ। हाई आयना, हेलो गाइज, हामी सरङकोट आइपुग्यौँ। ल हेलो अमन, अमन सरङकोट। जीवन सोल्टी पनि भेटघाट भयो। अनि के फर्किन लाग्यो हो? खोइ खाली छ त गाडी, आउँदैछ पाहुना? ए हो, ल ल, हजुर हजुर, ओके। यहाँ मित्र राष्ट्र भारतको चाहिँ गाडीहरू पनि देखिन्छ। ल आउनु। यस, हेलो अमन, आउनुहोस्।
मोबाइल खोसेर लैदिन्छ।
हजुर पोखरामा है, काठमाडौँ होइन?
आइन भन न।
ए होइन। Hello Sujal sir, come come. नानु,
Let's play. Mom.
यो त बाजे बज्यूसँग बस्छ
यो सरङकोटको पार्किङ एरिया हो यो।
Mom.
हामी सरङकोटमा आइपुग्यो घुम्दै फिर्दै।
Would you rather let me buy Roblox or
हजुर ल हजुर, हेलो आमन, आउनुहोस् आउनुहोस्।
let me
हामी गाइस यहाँबाट चाहिँ बिस्तारै हिँडेर जाँदैछौँ। यो यस क्षेत्र वरपर फोहोर नफालिदिनु होला अरे। म्याडम, यो बाटो त हामी फर्स्ट टाइम जाँदैछ त।
ए बाटो त फर्स्ट टाइम।
अनि कस्तो लागिरहेछ त नि?
एकदम खुसी लागिरहेछ, बच्चाहरूसँग सँगै हिँड्नु पाउँदा खुसी भइहाल्ने होइन।
खुसी छ नि होइन?
एकदम मन चङ्गा भइरहेछ, चङ्गा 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 हुँदैछ।
चङ्गा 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 है। ए यस, मलाई पनि एकदमै खुसी लागिरहेको छ, ह्याप्पी छौँ होइन।
म
विशेष गरेर यहाँ अमन हिरो नातिनी यसरी हेर्नु न, नातिनी आएन भने हिँड्न सकेको, my God है।
सक्छ त्यो,
झोरिसके आएन, कस्तो स्ट्रङ छ के, ए हिँड्नु छिटो।
झोरी छ।
Wow, 1 2 3 go! आएन champion. Aman, who is champion?
आएन। Slowly, slowly. Yes. Oh, who is champion?
Amun.
Amun.
Amun, because Amun has multi buckle.
Oh, okay. ल, अमुन हिरो च्याम्पियन भएको छ आज। आएन च्याम्पियन। च्याम्पियन। ठाउँ देख्नै नहुने, हेर न यहाँ फ्लोटिङ भइरहेको छ फेरि। ओहो हो, वाउ, हेर्नुहोस् त गाइस, कस्तो राम्रो देखेछ है। बाइकहरू यहाँसम्म ल्याउन सकिने रहेछ। यहाँबाट गेटबाट हामी प्रवेश गर्दैछौँ। माथि गणेशको चाहिँ मूर्ति देखिरहेछ। गाइस, हामी सरनकोट आइपुगेको छौँ। सरनकोटको यहाँनिर मन्दिरभित्र जाँदैछौँ है त। पहिला भित्र जाँदैछौँ।
मुखमा के हालेको?
Amon, slowly. 1, 2, 3, bye bye.
I thought it was your hand.
कति धारा छ? 108 छ यहाँ। ओ, अमनले त भेट्ने रहेछ तलबाटै। आएनले नि। ल हजुर, ल एकदम राम्रो भएर रक्षा गरेर हाम्रो चाहिँ आयनाको चाहिँ एकदम राम्रो भएर। ल गुड, कमान अमन। यस, ओ वा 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 वा। ल बाबु अमनको पनि राम्रो भएर आज हाम्रो चाहिँ मन्दिरमा दर्शन गरेको कारणले गर्दा बाबुको राम्रो भएर। ल हजुर, यस। महादेवको मन्दिरमा यहाँ पर्वतहरू यस्तो छ हजुर। ल हामी आज यो सरनकोट स्थित महादेव मन्दिरको दर्शन गर्दैछौँ। हाम्रो चाहिँ रक्षा गरेर भगवान्ले ल यस्तो मजाको ठाउँ बनाइदिएछ यहाँनिर हजुर। ल हाम्रो आएन त्यो 8वटा शिवलिङ्गहरू यस्तरी चाहिँ हजुर। शिवको मन्दिरनिर गाइस यसरी चाहिँ गणेशको मूर्ति राखिएको हुन्छ होइन। यहाँनिर गणेशको मूर्ति छ, गणेश भगवानको। यतापट्टि टावर छ हजुर। महादेवको मन्दिर, यहाँनिर गणेश भगवानको मन्दिर। हामी माथितिर जाँदैछौँ हजुर। यहाँनिर हामी टावरतिर जाँदैछौँ। यहाँनिर चाहिँ टिकट काउन्टर, पर व्यक्ति कति भन्यो? 30 रुपिस। ल हामी नेपालीले चाहिँ 30 रुपियाँ। अझ स्टुडेन्टहरूलाई त कम छ यो, फ्री छ यो। हामी माथि जाँदैछौँ गाइस। हो हजुर, वा मन्दिर। यस, यहाँनिर मन्दिर छ, भीम भूमि काली मन्दिर होइन। यहाँनिर हामी माथि जाँदैछौँ टावरमा। ए अमुन आएन, यस्तो सक्ने रहेछ, उकालो सुई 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 चढिरहेको छ। हिरो सबभन्दा च्याम्पियन हो अमुन, अगाडि अगाडि बढिरहेको छ। हामी त टावरमा आइपुग्यो बाबु। वाउ, कस्तो मजाको हावा चलेको अमुन। हाई। ओ अब हेर्दैछु हामी सरनकोटको टावरदेखि तपाईँलाई म देखाउँदैछु सरनकोटको टावरदेखि ब्युटिफुल पोखरा। ल हेर्नुहोस् गाइस, ल हेर्नुहोस् गाइस, यहाँनिर चाहिँ गणेश भगवानको मूर्ति पनि देखिरहेको छ होइन, पञ्चमुखी गणेश। अनि तलको शिवको मन्दिर, त्यहाँबाट चाहिँ फेवा लेक, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ लेक साइड।
पोखरा र इन्टरनेसनल एयरपोर्ट सबै देखिरहेको छ गाइस। उता शान्ति स्तूपा होइन, महादेवको मन्दिर, हजुर हजुर। अनि यता यो हर्पन खोलाको यो फेवा लेकदेखि माथिको बाबु, यो हर्पन खोला माथिदेखि बगेर आएको पञ्चसे माथिबाट। यस यस हजुर। वाउ आमन, वाउ आना भनेको हेर्नु न।
यो गणेश भगवान् नयाँ बनाएको मैले भिडियोमा देखेको थियो, यस्तो राम्रो।
हजुर नयाँ बनाएको यो। हजुर हजुर हेर्नु न पञ्चमुखीको है, हामीले पछाडिबाट हेरेछौँ होइन।
आम्मा, यत्रो कसरी बनायो होला यार।
अब उतापट्टिको महादेवको तलको महादेवको मन्दिरमा चाहिँ गणेशको राख्ने रहेछ कि, गणेश छोरा हो नि त, त्यो भएर चाहिँ एकदम ज्ञानी छोरा भएर
होइन। ए हजुर हजुर, म पनि कति बजी आएको, यो सबै नयाँ बनाएको रहेछ, कति राम्रो बनाएको।
नयाँ बनाएको होइन। हेर्नु न त्यो
त्यो धारा भयो होइन।
सबै कि है। यो सरङकोट एरिया वार्ड नम्बर 24 या समथिङ पर्छ, 24 पर्छ यो।
ओहो, यस्तो भ्यू त
अनि यहाँ फेवा होइन, लेक साइड, अब यतापट्टिको यो साइडमा यतापट्टि पर्छ बालेपाटन एरिया।
यस्तो दामी। अझै उतै जानुपर्छ मामा, उता बिस्तारै यस्तो होइन।
हजुर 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 हेर्नु उता शान्ति स्तूपहरू, महादेवको मन्दिरहरू कस्तो डाउनमा देख्ने है।
उता उम्दीकोट त यताको, त्यो उम्दीकोट हो।
त्यो पुन्बीकोट। उतापट्टि यो माथिको छ नि कालाबाङको, त्यो अमृत गुरुङ गायककार छ नि, तिनीहरूको बिल्डिङहरू तिनीहरूले बनाएको छ त्यहाँ।
त्यो के हो के हो त्यो? हजुर हजुर, के हो र त्यो चाहिँ? होटेलहरू
होटल नै छ त्यहाँ, होटल नै छ, रेसिडेन्ट नै छ। हजुर यतापट्टि यो पञ्चासे माथितिर हो के अरे।
पञ्चासे
हजुर यो बादलले छेकिएछ। हजुर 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 यस्तो छ।
पञ्चासे।
हामी आएको यता गएको थियो नि अघि, यो त्यो हाइटभन्दा उता नाउडारा।
हजुर,
हजुर बिल्डिङहरू हेर्नु न यो,
यो त के भर्खर बनाउँदै रहेछ कि है?
हेर्नु न यो बिल्डिङहरू बनाउँछ, त्यो अघि बनाउँदै गरेको भने त्यो बिल्डिङ रहेछ क्या। यस हजुर हजुर।
हजुर
औ पारीको चाहिँ मणिपाल हस्पिटल होइन, यता महेन्द्र पुल एरिया, यता हेम्जा बजार हो के अरे होइन।
हजुर, अघि हामी आएको बाटो त्यता।
अब यो
हजुर
तपाईँलाई चाहिँ मैले कुन देखाइदिएँ भने ए ऊ त्यो ठुलो बिल्डिङ छ, निलो छ नि खोलाको उताको सिङ्गल ठुलो बिल्डिङ, त्यो हो चित्रेली समाजघर।
हजुर, ए
हजुर
अघि हामी।
यस ल हजुर। अहिले त्यति क्लियर साँझको समय भएर हो त्यति क्लियर देखिरहेको छैन, घाम लाउने भए अझै क्लियर हुन्थ्यो कि। मर्निङ टाइममा यस्तो क्लियर हुन्छ, यो क्लियरिटी यति राम्रो देखिन्छ। यो जङ्गल त्यो एकचोटि आफूले उ गर्थ्यो नि नानी, त्यो के अरे कहाँ रे, कति ठुलो अन्त नि कति ठुलो जङ्गल उतापट्टि। यस डाँडा गाउँ भन्ने ऊ त्यो माथिको नानी, त्यहाँ अस्ति नै अब हामी गएको थियौँ ऊ त्यो माथि गाउँमा। यस त माथितिर घाचुक लाचुक गाउँहरू। हेलो आमन, हाई। ल गाइस, ल युट्युब फ्यामिली सबैले हेर्नु होला पोखरा यो साँझको समयको यस्तो देखिरहेको छ। ल वा beautiful beautiful Pokhara, beautiful Pokhara. ल गाइस हेर्नुहोस्, यहाँ दर्शन गर्नुहोस् पञ्चमुखी गणेश भगवानको मन्दिर, शिवको मन्दिर होइन। ल यस्तो छ सरङकोट। वा गाइस सरङकोटको टावरदेखि मैले चाहिँ सम्पूर्ण चाहिँ जति पनि यहाँबाट देखिने भ्यूहरू मैले लिएको छु। तपाईँलाई चाहिँ यो भ्यू कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्न चाहन्छु। हस् त यो साँझको समय हो, अहिले हिमालहरू देखेको छैन, हिमालको रेन्जहरू पुरै बादल लागेको छ। तपाईँलाई चाहिँ अब अर्को पटक हिमालहरू पनि देखाउने कोसिस गर्छु। अहिले यहाँबाट चाहिँ देखिएको यो पोखरा भ्यूहरू चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला भन्न चाहन्छु। ओके वाउ thank you. अनि नमस्ते गर्नु भएन, थ्री टाइम, थ्री टाइम। छ्याजलो नमस्ते छ्याजलो नमस्ते छ्याजलो नमस्ते छ्याजलो। नाइट ड्युटीवाला आइपुग्यो। ल ल हेर यतापट्टि दिनको वाला। मेरो भिडियो हेर्नुहुन्छ नि?
भर्खरै नि हेरेको त।
भर्खरै नै हेर्नुभयो। वा तपाईँको नाम भनिदिनुहोस्।
मेरो मिनबहादुर ढकाल, घर यहीँ सरङकोट हो, पँधेली भन्ने ठाउँमा।
यस घर ल तपाईँको नि?
मेरो कृष्ण तिमिल्सिना, म यहाँको पण्डित, तपाईँलाई welcome छ।
हजुर पण्डित, ल धन्यवाद।
भोलि आउनु होला, भोलि अन्तिम सोमबार यहाँ भव्य हुन्छ।
आमा ल ए हस् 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 ल ल कोसिस गर्छु है, सकेन भने माफ गर्नु होला, आएन भने ल हस् धन्यवाद, ल हस् बाई बाई।
जय जय होस्, जय होस्, जय होस्, जय होस्।
पञ्चमुखी गणेश, यस पञ्चमुखी गणेश भगवान्। गाइज शिवको मन्दिर, सरङकोट स्थित शिवको मन्दिर। अनि यहाँनिर यतापट्टि हेर्नुहोस् न, पञ्चमुखी गणेशको मूर्ति होइन। वाउ वाउ। ल सबैजना यो मेरो भिडियो मार्फतै दर्शन गर्नुहोला सरङकोट स्थितको मन्दिर है। यहाँ नानी बाबुहरू घन्टी बजाउँदैछ। हजुर, wow. And smile, Amon, smile, 1 2। यो ठाउँ होइन, ल भन्नुहोस् न।
एकदम राम्रो लाग्यो सारङकोट त म त कति पछि आएको।
हजुर,
पहिला
ए सारङकोट भ्यू पोइन्ट चाहिँ फर्स्ट टाइमै आएको होला, मलाई त याद छैन पहिला कहिले आएको पनि।
हजुर,
अनि सबै देख्यो, पोखरा भ्याली सबै है। तर अनफर्चुनेटली हिमाल देखिएन, हिमालको मात्रै कमी भयो।
देखिएन,
अरू सबै एकदम राम्रोसँग देखेछ, क्लियर, पानी परेर झन् मौसम हल्का खुलेर झन् राम्रो देखेछ।
हल्का फुले जस्तो भयो यो साँझको समय नि है। हजुर,
शीतल फेरि है, कति शीतल।
अनि शीतल हो। यता के गरेको यसले, अनि एकदम शीतलो भयो।
आयनाको जोस तागत अमुन।
त्यही हो। भन्नु, how are you feeling?
Let me hold it.
राम्रोसँग भन्नु। How are you feeling?
Home, home, I let the bottom.
How are you feeling?
राम्रो लाग्यो बाबु, राम्रो लाग्यो बाबु।
Do you like Nepal?
Good if mom actually buys ice cream.
त्यस्तो भनेर नि
Ayanat, how are you feeling?
Good.
Good? Do you like Nepal?
Yeah. Yeah.
उताको बाजेलाई हाई गरिदिनु।
हाई आयना, इङ्ल्यान्ड या Nepal?
बाई बाई गरिदिनु ल, बाजेलाई बाई बाई गरिदियो अनि जाने।
Ayana, do you like England or Nepal?
Nepal.
वा नेपाल, नेपाल।
कसको झोला बोकेको हो त्यति ठुलो?
ओके हजुर। अनि म्याडमलाई कस्तो लागिरहेछ अहिले फेरि पनि भनौँ न।
एकदम रमाइलो लागिरहेछ। गर्मी भइरहेको थियो अघि तल त है, यहाँ शीतल के कस्तो आनन्द आएछ।
शीतल है। हजुर हजुर हजुर। यो त स्ट्रङ हुने भयो आएन त। बिहान बिहान स्ट्रङ ब्रेकफास्ट गर्छ नि त नानुले है। ए ओ my God, no.
Water बोतल लियो भनेर।
ओ ए वाउ, बत्ती भर्खरै जलेको, जलाएको भनौँ न अब। हजुर हजुर, ल thank you for visiting Sarangkot. गेटबाट हामी एक्जिट हुँदैछौँ।
उटपटाङ हेर न बाजे। यो ठिक छ, यो ठिक छ, यो ठिक छ। आएन।
Strong girl, strong girl, strong girl. सधैँ शीतल हुन्छ एनिवे, तर आज पानी परेर अझै धेरै शीतलो छ। हजुर हजुर, हामी हजुर यता पार्किङ एरिया ठ्याक्कै सरङकोटको उकालो चढ्ने ठाउँमा हो यो। हजुर हजुर, ल गाइज, यो यहाँबाट चाहिँ यो ठ्याक्क सरङकोट, यो बाटो सरङकोट यहाँनिर पार्किङ एरिया उतापट्टि जान्छ भने यहाँनिर यो भ्यू टप लजहरू यता सबै लजहरू छ भने यहाँबाट चाहिँ यो माथि यो सरङकोट जाने बाटो चाहिँ माथि हिँडेर जाने बाटो यहाँबाट माथि जान्छ। यो बाटो गयो भने हामी चाहिँ पार्किङमा पुगिन्छ। हजुर, यो बाटो।
अहिले त अहिले दामी देख्छ नि, अहिले त के हो अहिले।
एकछिन बसौँ न त, 5 मिनट जति बसेर हुन्छ होला।
एकछिन बसौँ है।
Yay.
But tissue paper हामीसँग छ। के भरियो यो त टिस्यु खै, टिस्यु पेपर छ भने
ए यता कपडामा नि लगायो ल, पेपर मैलो गर्न आएको।
मच्छर आउने रहेछ नि।
ल thank you बहिनी। हजुर, यस यस हो, या या कफी र चिया है।
यो चाहिँ कफी चिया चिया
Wow, oh my God. Guys, पोखराको भ्यू अहिले नाइट भ्यू यहाँबाट देखाउँछु एकैछिनपछि है। ब्रह्मकमल फुल।
यहाँ नि अब ढलान बनाइदिन्छ।
वेल डन अमन, वेल डन भयो।
वाउ
उता लेखनाथ त झिलिमिली भयो। अहिले कस्तो कहाँ त्यस्तो थियो त नि, म हेर्नु न कस्तो
वाउ,
ऊ आयो आयो आयो, देख्नुभयो भर्खर, यता नि आयो, यतै आयो, अबै आयो।
ओ कता कता आयो?
ए सबै झिलिमिली आयो।
कता कता आयो सबै झिलिमिली। भर्खरै गाइस बत्ती आएको के, बत्ती आएको कस्तो राम्रो देखिरहेछ यहाँबाट।
अझै उता त्यो उता त्यो छिन्डाडातिर त्यस्तै हो कि
हजुर ल वाह। ल गाइस भर्खरै बत्ती चाहिँ भर्खरै आएको अवस्था हो।
बत्ती बलेको
पोखरा अहिले यहाँबाट चाहिँ यो सरङकोटदेखि लिँदैछु मैले। यो नजिकको लेक साइड एरिया हो। अनि यो जति पनि उता देखिरहेको छ यो झिलिमिली बाटो एकदमै बाक्लो देखिरहेछ ओ उतासम्म। त्यो हो पृथ्वी हाइवे, पोखरा काठमाडौँ हाइवे। हजुर यो माथितिर यो लामा छोरतिर ए सरी फुलबारी एरिया हो, मणिपाल हस्पिटलको त्यहाँतिर छ। सर काउडातिर त के हो, के बत्ती छैन त यहाँबाट चाहिँ यो भेगबाट नदेख्ने गाइस, त्यो भएर हो।
होइन यताबाट छेकेर उतापट्टिबाट देखिन्छ कि।
हजुर वाउ गाइस, पोखरा यति ब्युटिफुल देखिरहेको छ यो रातिको समयमा होइन, साँझको समयमा। यतापट्टि यो राइट साइडको यो यतापट्टि यो फेवा लेक हो अनि यो नजिकको चाहिँ lake side area. Guys Pokhara हेर्नुहोस् ल तपाईँहरू चाहिँ। अहिले म सरङकोटदेखि लिइरहेको छु पोखराको भ्यू। उहाँ यो इन्टरनेसनल एयरपोर्ट एरिया होइन, अनि यो पोखरा बा काठमाडौँ पृथ्वी हाइवे यो लाइन देखिरहेको छ सिधा उत्तरसम्म देखिरहेको छ। कास्की नाउडारा माथि काँरेतिर भयो, यतापट्टि यो तलतिरको यो सिधानेभन्दा तलको गाउँहरू हो। यतापट्टि यो तलको चाहिँ पामे साइड हो। अहिले रातिको यतापट्टि यस्तो देखिरहेको छ होइन। अनि यो फेवातालको यो कुनातिरको जङ्गल एरिया अब अँधेरो देखिरहेको छ। त्यो भेगमा चाहिँ कस्तो बाक्लो घरहरू छ कि, तर यहाँबाट बत्ती नदेखेको, बत्ती नरहेछ कि त्यो त के अहिले बत्ती नभएको हुनसक्छ। त्यो शान्ति स्तूपतिर भयो, पुम्दीकोटतिर त्यति धेरै, अब उता क्रिस्टीतिर भयो होइन, छोरेपाटन माथिको उताको साइडमा कुनै बत्ती छैन त्यता। अहिले पोखरामा चाहिँ बत्ती छ। हजुर यो सरङकोटको डाँडा माथि सरङकोटको एरिया पऱ्यो यो होइन। म यहाँनिर यो होटलदेखि रुफटपदेखि लिइरहेको छु। यतापट्टि यो अलिअलि यो साइडबाट यहाँबाट चाहिँ देखिरहेको छु यो काउडातिर बत्ती होइन, बजार, यो फुलबारी एरिया भयो, यो साइडबाट देखिरहेछ। ल हेर्नुहोस्, पुरै त देखिएको छैन गाइस, जति देखेको छ पोखरा अति नै सुन्दर देखिरहेको छ। ओ my God, ल होइन, वाउ हजुर, my God so beautiful. ल ब्युटिफुल पोखरा अहिले राति लिइरहेको। हरू तल बसिरहेको छ। यहाँ हुनुहुन्छ
ए अमाजुको नाति सानो, त्यो त भान्जीको छोरा हो।
सम्राटले त तपाईँले त बजै भन्नु पर्यो।
अँ, बजै।
हजुरको नाति, ल यहाँ आमाको चाहिँ नाति सम्राट, सम्राट मगरको बजै हुनुहुन्छ यहाँ चाहिँ।
सम्राट।
ल माइती बजै।